प्रगति साथीभाइको देखियो कहिले डाहा नै भएन। प्रगति साथीभाइको देखियो कहिले डाहा नै भएन। कोसिस धेरै गर्दा गर्दै पनि जिन्दगी मेरो आहा नै भएन। साथीभाइ बाआमा आफन्तलाई खुसी पार्ने दौडमा थिएँ म। साथीभाइ बाआमा आफन्तलाई खुसी पार्ने दौडमा थिएँ म। आफ्नै खुसी कहाँ छुट्यो थाहा नै भएन। आफ्नै खुसी कहाँ छुट्यो थाहा नै भएन। Hello guys, welcome back to my new NRJ Tamang vlog. सबैलाई एक मुष्ट नमस्ते एन्ड लासो है त। सो गाइज, आजको मेरो ब्लगको विशेषता चाहिँ वाल कसरी लाउने र मसला ससला बनाएर प्लास्टर कसरी गर्ने भन्ने विषय हो है। काम भनेको ठुलो सानो हुँदैन है गाइज। कसैको ढाँटेर लुटेर चोरेर खानुभन्दा इज्जतको साथ मेहनत मजदुरी गरेर काम गरेर खानु नै सबैभन्दा राम्रो हो है गाइस। दुनियाँले जेसुकै सोचोस् र मलाई जेसुकै भनोस्, I don't care. अरूको सफलताको पछाडि दौड्ने होइन, आफू सफल हुने हो। त्यसैले गाइस, मेरो ब्लग कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। मसला घोलेर सकियो। अब मसला गाह्रो लाउनको लागि तयार हुन्छ। गाह्रो लाउनु पर्ने हुन्छ। राम्रोसँग फिजाएर इँटा टक टक मिलाएर राम्रोसँग राख्नुपर्ने हुन्छ। वाल लगाएर सकिएपछि अब पानी हाल्नुपर्ने हुन्छ। वालतिर राम्रोसँग भिज्ने गरी पानी हाल्नुपर्ने हुन्छ र पानी हालिसकेपछि सिमेन्टलाई घोलेर सिमेन्टको घोल हाले पनि हुन्छ र फुक्का सिमेन्ट बनाएकोलाई चाहिँ मुठा भनिन्छ, त्यो मुठा हाले पनि हुन्छ। यसरी झ्याङ्क झ्याम सिमेन्टको मुठा हानेपछि अब मसला हाल्नुपर्ने हुन्छ। यसरी झ्याम्क झ्याम मसला हाल्नुपर्ने हुन्छ है त गाइस।
वालको सबैतिर राम्रोसँग मसला हालिसकेपछि चक्काले मसलालाई राम्रोसँग चलाउनु पर्ने हुन्छ। ल त गाइज, आजलाई यति नै। सल्लाह सुझाव र कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला।